प्रोजेक्ट कार्य हो। यसमा चाहिँ हामीले जनावर यो गाई भन्ने उसमा चाहिँ हामीले केन्द्रित भएर गऱ्यौँ। पहिला गाईलाई पहिला उनीहरूलाई प्रश्न नै सोधेर हामीले उसलाई उनीहरूलाई अगाडि नै आज के तिमीहरूले भोलिको लागि गाईलाई चाहिँ तिमीहरूले गरेर आऊ, थाहा छ कि छैन सोधेर पनि आऊ, सम्भव छ भने हेरेर पनि आऊ भनेर हामीले अगाडि नै हामीले उनीहरूलाई सूचना गर्छौँ। अनि भोलिपल्ट चाहिँ उनीहरूलाई हामीले चित्र र सकेसम्म भिडियो पनि देखाउन सक्छौँ, सकेनौँ भने चित्रमा पनि हामीले केन्द्रित भएर चाहिँ उनीहरूलाई सोध्छौँ यो के को चित्र हो भनेर उनीहरूलाई देखाउन सक्छौँ। अनि के यो के को चित्र हो, अनि यो घरपालुवा हो कि जङ्गली जनावर हो कि भनेर पनि सोध्छौँ। अनि गाईको कतिवटा खुट्टा हुन्छ भनेर अनि अवलोकन गराएर यसरी प्रश्नहरू सोध्छौँ। अनि यो बस्ने ठाउँलाई के भनिन्छ, यसले के खान्छ, हाम्रो राष्ट्रिय जनावर के हो, गाईले के दिन्छ, गाईले सास फेर्छ कि फेर्दैन, गाईले के खान्छ, गाईको कतिवटा खुट्टा हुन्छ, आँखा कतिवटा हुन्छ, पुच्छर कतिवटा हुन्छ, सिङ कतिवटा हुन्छ, कान कतिवटा हुन्छ, पेट, नाक, यी सबै कुराहरू गाईलाई नै केन्द्रित बनाएर हामीले आज आधा घन्टा एक घन्टा यो समय हामीले आफूले छुट्याएर चाहिँ यो गराउँछौँ। अनि त्यसपछि अर्को भविष्यवाणी भनेर एउटा ऊ दिनुभएको छ सरले, टपिक्स एउटा दिनुभएको छ। त्यसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा गाई नभएको भए के हुन्छ, भएन भने के हुन्छ, गाईले दुध नदिए के हुन्छ, गाईको दुधको रङ कस्तो हुन्छ, गाईको पूजा कहिले गरिन्छ, किन गरेको गाईको पूजा, यो चाहिँ 3 कक्षा 2 र 3ले चाहिँ यो पनि भन्न सक्छन्, एकले नसके पनि। अनि त्यसपछि गाईको चित्र बनाई उनीहरूलाई हामीले दिन अनुसन्धान यो चाहिँ कक्षा कार्यको लागि नै हामीले दिन सक्छौँ। यो चाहिँ गाईको चित्र बनाई विभिन्न अङ्गहरूको नाम लेखी यसलाई रङ भर भनेर क्लास वाइज नै अब कुन एक कक्षाले कस्तोसम्म गर्न सक्छन्, दुईले कतिसम्म गर्न सक्छन् र तिनले कतिसम्म गर्छन्, त्यो तरिकाले हामीले यसरी गराउँछौँ। अनि छलफलमा चाहिँ लास्टमा आएर चाहिँ एक आपसमा साथी साथी नै प्रश्नहरू गर, गाईको विषयमा तिमीहरूले प्रश्न गर, म पछि तिमीहरूलाई 5वटा प्रश्नहरू सोध्न सक्नेछु है तिमीहरूलाई भनेर नै उनीहरूलाई नै केन्द्रित गराएर हामीले त्यसरी चाहिँ गराउँछौँ। यति नै हो।